आज धेरैजना विश्वासीहरू उपवास बस्न चाहन्छन्, तर शरीरमा भएको ग्यास्ट्रिक, विभिन्न प्रकारको कमजोरी, प्रेसर, सुगर अथवा अन्य स्वास्थ्य समस्याको कारणले गर्दै गर्दा उनीहरू उपवास बस्नलाई गाह्रो भइरहेको हुन्छ, जसले गर्दै गर्दा उनीहरूको हृदयभित्र एक प्रकारको बोझ हुन्छ कि म कति पापी रहेछु, म कस्तो दुर्बल रहेछु, म कति कुरामा चुकेको छु, किनभने म मेरो परमेश्वरको उपवासमा खडा हुन सकेको छैन, म असल प्रकारले प्रार्थना गर्न सकेको छैन भन्ने कुराले तपाईँलाई भित्र हृदयमा चिन्ताले खाइरहेको छ, तपाईँको भित्र हृदयभित्र एक प्रकारको बेचैनी भइरहेको छ भनेदेखि आजको दिन परमेश्वरको वचनबाट हामी केही कुरालाई सिक्नेछौँ कि हामी कसो गरी हाम्रो दुर्बल अवस्थामा जब हामी त्यो सुगर, प्रेसर, ग्यास्ट्रिक अथवा विभिन्न प्रकारका बिमारीहरू हुँदै गर्दा पनि हामी कसरी परमेश्वरको उपस्थितिमा उपवास अथवा प्रार्थनाको जीवन जिउन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, कतिजना बिहान उपवास बस्नुहुन्छ, कतिजना चाहिँ दिउँसो उपवास बस्नुहुन्छ, कतिजना चाहिँ तपाईँ उपवास बस्नुहुन्छ नि बिचमै तपाईँ छोड्नु भएको हुन्छ। यसले गर्दै गर्दा तपाईँको जीवनमा कतिपल्ट तपाईँलाई निराशा आउँदछ। तर यी हरेक निराशाको बिचमा परमेश्वर चाहिँ के भन्नुहुन्छ त भन्ने कुरालाई आजको दिनमा हेर्नेछौँ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 103 अध्याय जसको 14 पदमा तपाईँ जानुभयो भने त्यहाँ यसरी लेखेको छ, किनकि उहाँले हाम्रो बनावटलाई जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने कुरालाई उहाँले सम्झिन अथवा बुझ्नु भएको छ भन्ने कुरा यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ तपाईँ र मेरो बनावट, तपाईँ र मेरो स्वास्थ्य, तपाईँ र मेरो परिस्थिति सबै कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ भन्ने कुरा यहाँनिर थाहा पाउन सक्दछौँ। परमेश्वरले तपाईँको शरीरको अवस्थालाई थाहा पाउनुहुन्छ। उहाँले तपाईँको पेटको समस्या, तपाईँको कमजोरी, तपाईँको पीडा, तपाईँको दुर्बलताहरूलाई उहाँले देख्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, उहाँ कठोर मालिक हुनुहुन्न, उहाँ त हाम्रो प्रेमिलो पिता हुनुहुन्छ। अनि एउटा पिताले चाहिँ कहिले पनि तपाईँको दुर्बलतालाई देखेर मेरो छोराले यो गरेन, मेरो छोरीले यो गरेन भन्ने कुरामा उहाँ कहिले पनि चिन्ता फिक्री गर्नुहुन्न। मेरो प्रिय मित्र, उहाँ तपाईँ र मलाई सजाय दिने बाटोतिर कहिले पनि जानुहुन्न। उहाँ त हामीलाई प्रेम गर्ने परमेश्वर भएको कारण, उहाँ त हामीलाई उत्साह दिने परमेश्वर भएको कारण नि हाम्रो दुर्बलतालाई त उहाँले हेर्नुहुन्छ अनि हाम्रो दुर्बलतामा उहाँ हामीलाई विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। मेरो प्रिय मित्र, हामीले जान्नुपर्ने एउटा मुख्य कुरा भनेको चाहिँ पहिलो शमूएल 16 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मानिसले बाहिरी रूप हेर्छन् तर परमेश्वरले त हृदय हेर्नुहुन्छ भनेर लेखेको छ। अनि यो वचन चाहिँ तपाईँ जस्तो व्यक्तिहरूको निम्ति जो साँच्चै उपवास बस्न चाहनुहुन्छ, भित्र हृदयमा छ मैले उपवास बस्नुपर्छ, मैले मेरो परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तर तपाईँ उपवास बस्न सकिरहनु भएको छैन। आज तपाईँसँग परमेश्वर यही भन्नुहुन्छ, परमेश्वर मानिसको बाहिरी रूप होइन, परमेश्वर तपाईँको हृदयलाई हेर्नुहुन्छ। यसको भनाइको अर्थ चाहिँ के हो त भन्दा नि, परमेश्वर चाहिँ परमेश्वरलाई प्रभावित पार्नलाई आफूलाई नष्ट गर्नुपर्छ अथवा आफूलाई के भन्छ हियाउनै पर्छ भन्ने कुरा चाहिँ आवश्यकता छैन मेरो प्रिय मित्र। किन त भन्दा नि हाम्रो परमेश्वरले चाहिँ साँचो हृदयलाई देख्नुहुन्छ, हाम्रो परमेश्वरले चाहिँ समर्पणताको जीवनलाई देख्नुहुन्छ, हाम्रो परमेश्वरले चाहिँ आज्ञाकारितालाई देख्नुहुन्छ, हाम्रो परमेश्वरले चाहिँ प्रार्थनालाई देख्नुहुन्छ। त्यसकारण आजको दिन यदि तपाईँ विजयी जीवन चाहनुहुन्छ, यदि तपाईँ उपवास र प्रार्थनामा जिउन चाहनुहुन्छ, तर शरीरको कमजोरीको कारण तपाईँ उपवासमा बस्न सक्नुभएको छैन भने नि यो निराशा होइन, किनभने तपाईँको परमेश्वर तपाईँको बाहिरी रूप भन्दा पनि, तपाईँले के खानुहुन्छ र छोड्नुहुन्छ भन्दा पनि तपाईँको परमेश्वर तपाईँले कसरी आफ्नो हृदय परमेश्वरमा समर्पित गर्दै हुनुहुन्छ त्यो चाहिँ मुख्य रूपमा हेर्नुहुन्छ भनेर बाइबलमा सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरसँग यो उत्साह बाँड्न चाहेँ कि तपाईँको जीवनको विजय तपाईँको परमेश्वरको हातमा छ। तपाईँको दुर्बलता तपाईँको परमेश्वरले देख्नुभएको छ। तपाईँको गाह्रो परिस्थितिहरूलाई उहाँले जान्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ अनि ती सबै परिस्थितिबाट पनि तपाईँको परमेश्वर तपाईँलाई निकाल्न सक्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको भिडियोमा तपाईँ आउनुभएको छ, क्लिक गर्नुभएको छ भने तपाईँ दुर्बल हुनुहुन्छ होला, तपाईँलाई पनि उपवासमा गाह्रो भएको छ होला, तपाईँको शरीरमा भएका कतिवटा दुर्बलताले तपाईँलाई धेरैपल्ट के भन्छ बेचैन तुल्याएको छ होला। तर आजको वचन तपाईँको निम्ति हो मेरो प्रिय मित्र। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनुहोला। र साथै तपाईँको जीवनको निम्ति एउटा उत्साह बोल्न चाहे अन्तिमसम्म बस्नुहोला, किनभने अन्तिमका दुईवटा पोइन्ट चाहिँ साह्रै नै विशेष छ जो तपाईँको निम्ति आशिषमय बन्न सक्छ र यसले तपाईँको जीवनमा एउटा नयाँ बाटोलाई खोल्न सक्छ। हामीले जान्नुपर्ने कुरा चाहिँ उपवास भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्दछ। जबसम्म तपाईँले उपवास भनेको के हो भनेर बुझ्नु भएन भने नि तपाईँ र मेरो जीवनमा चाहिँ समस्या हुन्छ, तपाईँ र मलाई गाह्रो पर्दछ। अनि हामीले देख्दै गर्दा चाहिँ उपवास भनेको केवल खाना नखानु मात्रै हो भन्ने कुरा धेरैपल्ट बुझ्छौँ, तर यो होइन मेरो प्रिय मित्र। धेरै मानिसले सोचेका कुराहरू यो सत्य हो, तर परमेश्वरको वचनले चाहिँ यसलाई भन्दैन। दिनभरि केही नखाइकन बस्यो भने मात्रै साँचो उपवास हुन्छ भन्ने मानिसको सोचाइ हुन्छ, तर के बाइबलले त्यही भन्छ त? तर बाइबलले त उपवासको उद्देश्य भनेको तपाईँको हृदय परमेश्वरतिर फर्काउनु हो भनेर सिकाएको छ, जसलाई तपाईँले योएलको पुस्तक 2 अध्यायको 12 पदमा जानुहुने यसरी लेखेको छ, तिनीहरूले मलाई आफ्नो हृदयले खोज भनेर लेखेको छ। भन्नुको अर्थ नि उपवास भनेको त परमेश्वरलाई आफ्नो हृदयले खोज्नु पो रहेछ त, परमेश्वरलाई आफ्नो हृदय अर्पण गर्नु पो रहेछ त। अनि उपवास भनेको त खानै छोड्नु मात्रै त नहुँदो रहेछ नि त मेरो प्रिय मित्र। फेरि यसको अर्थ खाना खाएर उपवास बस्नुहोस् भन्न खोजेको होइन, तर तपाईँको शरीर दुर्बल छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको परिस्थितिहरू गाह्रो छ भनेदेखि नि तपाईँको परमेश्वर बुझ्नुहुन्छ। यदि कसैले खाना नखाइकन समय बिताउँछ भने त्यो आशिषमय कुरा हो, तर खाना नखाइकन उसले समय बितायो, रिसमा, झगडामा, घमण्डमा, पापमा, डाहामा, विभिन्न प्रकारका नकारात्मक बोलीमा उसले समय बिताउँछ भने के त्यो उपवास हो र? होइन नि। के परमेश्वरले चाहेको उपवास यस्तै हो र? होइन मेरो प्रिय मित्र। परमेश्वरले चाहेको उपवास त के हो? तपाईँको हृदयले परमेश्वरको आदर गर्नुपर्छ। तपाईँ जहाँ भए तापनि, तपाईँको परिस्थिति जस्तो भए तापनि तपाईँको परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ भन्ने कुरालाई आजको दिन हामीले याद गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ दानियलको उपवासलाई हामी हेर्न सक्छौँ, जो चाहिँ आंशिक उपवासको उदाहरण हो भनेर हामीले बुझ्न सक्छौँ। जुन कुरा दानियलको पाठमा पुस्तकमा गएर तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। दानियल उपवास बस्नुभएको छ, दानियलले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुभएको छ। दानियल 10:3 पदमा तपाईँ जानुहुन्छ नि, त्यहाँनिर यसरी लेखेको छ, मैले कुनै स्वादिलो भोजन खाइनँ, मासु र दाखमद्य मेरो मुखमा परेन भनेर लेखेको छ। भन्नुको अर्थ नि फलफुल र सागपातहरू लिएर पनि परमेश्वरमा समर्पित एउटा उपवास बस्न सकिँदो रहेछ त। अनि त्यहाँनिर दानियलले त मासु खाएनन्, स्वादिलो कुरा खाएनन्, दाखमद्यका कुराहरू खाएनन्, तीबाट अलग रहेर पनि त उनले उपवास बसे। आज तपाईँ बिमार हुनुहुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, तपाईँ फलफुल खाएर अथवा सादा सागपात खाएर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। अनि यसको अर्थ चाहिँ फेरि अब खाएर उपवास बस्दा त त्यो कसरी प्रभावशाली हुन्छ र भन्ने जस्तो तपाईँलाई लाग्छ होला मेरो प्रिय मित्र। हो, बाइबलमा येशू ख्रीष्टले 3 दिन 3 रातसम्म उहाँले केही पनि नखाइकन, उहाँ चाहिँ 40 दिनसम्म केही पनि नखाइकन अनि उहाँले उपवास बसेको धेरैवटा घटनाहरू हामीले देख्न पाउँदछौँ। हो, तपाईँको स्वास्थ्य ठिक छ भने तपाईँ त्यो बस्न सक्नुहुन्छ, तर तपाईँको स्वास्थ्यमा त्यो अलिक समस्या छ, तपाईँलाई गाह्रो पर्छ भनेदेखि अब तपाईँ के गर्ने त? तपाईँ उपवासै नबस्ने होइन मेरो प्रिय मित्र, तपाईँ उपवास बस्न सक्नुहुन्छ। यदि तपाईँको स्वास्थ्यले तपाईँलाई अनुमति दिँदैन भनेदेखि हल्का खाना खाएर, फलफुल खाएर, तरकारीहरू खाएर तपाईँ निश्चित समयको निम्ति उपवास बस्न सक्नुहुन्छ मेरो प्रिय मित्र। किनभने तपाईँ र मेरो परमेश्वरले नि हामी के खान्छौँ र खाँदैनौँ भन्दा पनि हाम्रो हृदय कस्तो छ, हाम्रो विवेक कस्तो छ, हाम्रो सोचाइ के छ अनि कस्तो प्रकारको जीवन जिउँदैछौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन जाँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा प्रभुको आशिष बोल्न जाँदै गर्दा प्रभुको यो वचनलाई मैले दाबी गर्न चाहे, तपाईँ जस्तै परिस्थितिमा हुँदा पनि, जस्तै दुर्बल हुँदा पनि, तपाईँ हस्पिटलको बेडमा हुँदा पनि उपवास बस्न सक्नुहुन्छ। उपवास भनेको चाहिँ तपाईँको हृदयले परमेश्वरलाई खोज्नु हो। त उपवास भनेको चाहिँ तपाईँको हृदयबाट परमेश्वरको भय र आदर गर्नु हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसकारण मेरो प्रिय मित्र, शारीरिक स्वास्थ्यको पनि हामीले ख्याल राख्नुपर्छ भनेर बाइबलले सिकाउँछ। किनभने पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर लेखेको छ। होइन, हाम्रो शरीर त परमेश्वरको मन्दिर हो नि त, त्यसैले यसलाई लापरवाही गर्नु हुँदैन, यसलाई त बुद्धिमानीका साथ जिउनु पर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, मैले चाहिँ मसलादार खाना खाएर, होइन, पर्याप्त पानी पिएर, अब हल्का खानेकुरा खाएर अथवा तुरुन्तै धेरै प्रकारका अब लिक्विडहरू लिएर, फलफुलहरू लिएर विभिन्न प्रकारले हामी जिरहेका हुन्छौँ। तर जब तपाईँ उपवासमा जानुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले हल्का सुपहरू लिएर, नरम खानाहरू लिएर पनि तपाईँ आफ्नो उपवासलाई सुरु गर्न सक्नुहुन्छ। किन तपाईँले यो गर्ने त भन्दा तपाईँ बिमारमा हुनुहुन्छ नि त, तपाईँलाई सुगर छ होला, तपाईँलाई अल्सर छ होला, तपाईँलाई गम्भीर प्रकारको ग्यास्ट्रिक छ होला, तपाईँ ब्लड प्रेसर हाई तपाईँको छ होला, विभिन्न प्रकारका मुटुका समस्याहरू छ होला। अब तपाईँलाई उपवास बस्नु मन छ तर आफ्नो शरीरले दिँदैन। बाइबलले के भन्छ? उपवास भनेको चाहिँ तपाईँको हृदय परमेश्वरलाई अर्पण गर्नु हो। उपवास भनेको त तपाईँले ख्रीष्टसँग भएर जिउनु हो। उपवास भनेको त ख्रीष्टको अनुग्रहमा तपाईँ जिउनु हो, जो कुराको लागि केही कुराले रोक्दैन मेरो प्रिय मित्र, न खानाले, न त्यहाँनिर परिस्थितिले, न गाह्रो अवस्थाले। त्यसकारण तपाईँ जहाँ हुँदै गर्दा नि तपाईँ आफ्नो परमेश्वर कहाँ जान सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा के भन्छ स्वतन्त्र तुल्याउनुहुन्छ। नत्र भनेदेखि नि कोरिन्थीको पुस्तक 6 अध्यायको 19 भने जस्तै गरी तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो, यसको ख्याल गर्नुपर्ने कुरा, यसलाई हेरचाह गर्नुपर्ने कुरा परमेश्वरको वचनले दिएको छ। अनि तपाईँ बिमार हुँदै हुनुहुन्छ, अनि तपाईँ चाहिँ एकदमै बेपरवाहसँग अनि यो शरीरको वास्तै नगरिकन तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने कतै तपाईँले परमेश्वरको विरुद्ध पो काम गर्दै हुनुहुन्छ कि? यो कुरालाई पनि हामीले याद गर्नुपर्छ, किनभने यो त परमेश्वरको मन्दिर हो। अनि यो मन्दिरलाई सुरक्षा गर्नु, यो मन्दिरलाई आशिष तुल्याउनु, यो मन्दिरलाई स्वस्थ राख्नु पनि तपाईँ र मेरो जिम्मेवारी हो मेरो प्रिय मित्र। त्यसकारण हामीले याद गर्नुपर्दछ कि खाना मात्रै होइन, अन्य कुराहरूले पनि उपवास बस्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। खाना छोडेर मात्रै उपवास हुँदैन मेरो प्रिय मित्र। कसै कसैलाई स्वास्थ्यले कहिले पनि अनुमति नदिन सक्छ, उसले सबै कुरालाई ठिक टाइममा खानुपर्ने हुनसक्छ, औषधि रेगुलर खानुपर्ने भएको कारणले गर्दा तपाईँ त्यो घडी के गर्न सक्नुहुन्छ? सामाजिक सञ्जालहरूलाई छोडेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ, मोबाइललाई छोडेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ, टिभीलाई छोडेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ, मनोरञ्जनका साधनहरूलाई छोडेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। ती सबैको सट्टा नि तपाईँ दिनभरि प्रार्थनामा बस्नुभयो, 1 घन्टा 2 घन्टा 3 घन्टा मोबाइल चलाउनुहुन्थ्यो अथवा विभिन्न अरू काम गर्नुहुन्थ्यो, ती सबै कुरालाई छोडेर तपाईँ प्रभुको वचन अध्ययन गर्ने, पाठ गर्ने, प्रार्थनाको जीवन जिउने, आराधनाको जीवन जिउनुहुन्छ भने वास्तवमा यो पनि त उपवास हुन सक्छ। उपवासको अर्थ त तपाईँ परमेश्वरले मनपर्ने जीवन जिउने हो नि त। उपवासको अर्थ त यो मेरो जीवन प्रभु मेरो होइन, म तपाईँको इच्छामा जिउँछु भन्न खोजेको हो नि त। अनि त्यसको लागि त तपाईँले नि मेरो प्रिय मित्र खानै मात्र छोड्नुपर्छ भन्ने कुरा होइन। हो, हामीले खाना छोडेर उपवास बस्छौँ, यो सबैभन्दा असल उपवास हो, यो उपवास परमेश्वरले सिकाउनु भयो। तर तपाईँले नसक्दै गर्दा के गर्ने त भन्दा तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। किनभने रोमीको पुस्तक 8 अध्यायको 5 पदमा तपाईँ जानुभयो यसरी लेखेको छ, शरीरको होइन आत्माको कुरामा मन लगाऊ भनेर लेखेको छ। भन्नुको अर्थ नि हामी शरीरका कुरामा मात्रै होइन है, येशूको वचनमै लेखेको छ त शरीरकै कुरामा मात्र होइन, आत्माका कुरामा नि। वास्तवमा तपाईँ शरीरको कुरा त भोजन हो, अब भोजनकै कुरामा मात्रै हामी किन अल्झिरहने? आत्माका कुरा के तपाईँ प्रेमका कुरा, दयाका कुरा, वास्ताका कुरा, फिक्रीका कुरा, आदर र प्रशंसाका कुरा, महिमाका कुरालाई बिर्सिनुभयो कि त्यसअनुसार जिउँदै हुनुहुन्छ मेरो प्रिय मित्र? त्यसकारण उपवासको उद्देश्य भने चाहिँ परमेश्वरसँग नजिक हुनु हो भनेर बाइबलले सिकाउँछ, आत्मिक जीवनलाई बलियो बनाउनु हो भनेर बाइबलले सिकाउँछ, अनि संसारबाट ध्यान हटाएर ख्रिस्टमा ध्यान लगाउनु हो भनेर पनि बाइबलले सिकाएको छ। त्यसकारण साँचो उपवास नि मेरो प्रिय मित्र भात छोडेरै मात्र हुँदैन, खाना छोडेरै मात्रै हुँदैन मेरो प्रिय मित्र। साँचो उपवास त परमेश्वरको नजिक हुनु, परमेश्वरसँग आत्मिक जीवनलाई बलियो तुल्याउनु र संसारबाट आफ्नो ध्यानलाई हटाएर ख्रिस्टमा त्यो ध्यानाकर्षण गर्नु पनि साँचो उपवास हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र आजको दिन हामी हाम्रो जीवन परमेश्वरमा अर्पण गरौँ अनि उहाँको विजयको रगतले हामीलाई भरिकन आशिष गर्नुहुनेछ। हामी छैटौँ कुरालाई हेर्नेछौँ, परमेश्वर बलिदानभन्दा बढी पनि आज्ञाकारिता रुचाउनुहुन्छ भनेर बाइबलमा लेखेको छ। हामीलाई लाग्छ बलिदानै गर्नुपर्छ, मैले छोड्नै पर्छ, मैले खाना छोड्नुपर्छ, मैले यो गर्न छोड्नुपर्छ, मैले त्यो गर्न छोड्नुपर्छ। तर बाइबलले के भन्छ? हो, हामीले बलिदान दिनु असल कुरा हो, तर हाम्रो परमेश्वरलाई नि बलिदानभन्दा आज्ञाकारिता मनपर्छ। तपाईँले पहिलो शमूएल 15 अध्यायको 22 जानुभयो, यसरी लेखेको छ, आज्ञाकारी हुनु चाहिँ बलिदानभन्दा उत्तम हो भनेर लेखेको छ। हैन, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो मेरो प्रिय मित्र। त्यसकारण हामी नि बलिदान दिन नसकौँला कतिपल्ट, बलिदान दिन गाह्रो पर्ला कतिपल्ट, तर आज्ञाकारी त हुन सक्छौँ नि त, प्रभुको भयमा त जिउन सक्छौँ नि त मेरो प्रिय मित्र। अनि त्यो तपाईँ मेरो जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। कहिलेकाहीँ मानिसले अरूहरूलाई देखाउन कठोर उपवास बसिरहेका हुन्छन्, तर शरीर बिग्रिन्छ, मन अशान्त हुन सक्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरले नि प्रदर्शनलाई होइन, साँचो हृदयलाई चाहनुहुन्छ। तपाईँले के देखाउनु भयो, तपाईँ कतिको बस्नुहुन्छले फरक पार्दैन, परमेश्वर तपाईँको हृदयलाई चाहनुहुन्छ। जसरी हामीले विधवाको भेटीलाई हेर्छौँ नि, 2 सिक्का हाल्दै गर्दा परमेश्वरले के भन्नुभयो? यो विधवाले सबैभन्दा बढी भेटी हाली भनेर भन्नुभएको छ। किन त्यो भन्नुभयो? अरूले त धेरै पैसा हालेका थिए, थुप्रा रुपियाँ पैसा हालेका थिए, तर किन विधवाकै भेटी महत्त्वपूर्ण भयो त भन्दा नि विधवाले चाहिँ आफ्नो सम्पूर्ण हृदयले हालेको भनेर त्यहाँनिर लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज नै तपाईँको परमेश्वर तपाईँको हृदयलाई हेर्नुहुन्छ। तपाईँको परिस्थिति, तपाईँले के गर्नुहुन्छ, के दिनुहुन्छले त्यति ठुलो फरक पार्दैन भन्ने कुरालाई म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, उपवास भनेको नि दोषी होइन, विश्वासमा बलियो हुनु चाहिँ हो मेरो प्रिय मित्र। त्यसकारण पुरा दिन बस्न सक्नुहुन्न भने ठिकै छ, औषधि खानुपर्छ ठिकै छ, स्वास्थ्य कमजोर छ ठिकै छ, अनि यो समयमा निराश नहुनुहोस्। तपाईँले यो समयमा के गर्नुपर्छ थाहा छ? दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदलाई एकचोटि पल्ट्याउनुहोस् त। त्यहाँनिर लेखेको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ भनेर लेखेको छ। त्यहाँनिर पाउलले के भन्नुहुन्छ? म त बिमार छु, ममा समस्या छ, ममा गाह्रो छ, तर प्रभुले के भन्नुभयो? मेरो अनुग्रह तँसँग छ। अनि आज तपाईँसँग चाहिँ प्रभुको अनुग्रह छैन त? छ नि, मसँग पनि प्रभुको अनुग्रह छ। त्यसकारण परमेश्वरले तपाईँलाई अस्वीकार गर्नुभएको छैन, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुभएको छ भने संसारको मानिसले के भनुन्, के भन्छन्, के भन्दैनले फरक पार्दैन मेरो प्रिय मित्र। संसारका मानिसले के मान्छन् मान्दैनले नि फरक पार्दैन। म एउटै कुरामा विश्वास गर्न चाहन्छु मेरो प्रिय मित्र, तपाईँको परमेश्वरले के भन्नुहुन्छ भन्नुहुन्न चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसकारण आजको दिन तपाईँले यो महत्त्वपूर्ण कुरालाई जान्नुपर्छ। उपवास भनेको चाहिँ आत्मिक सम्बन्धको लागि हो मेरो प्रिय मित्र। यो परमेश्वरको हृदय, यो चाहिँ परमेश्वरले तपाईँको हृदय हेर्ने एउटा परिस्थिति हो। तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ, नत्र भनेदेखि नि तपाईँले आफ्नो स्वास्थ्यलाई नाश गर्दै गर्दा यो परमेश्वरको मन्दिर हो, अनि तपाईँले परमेश्वरको मन्दिरलाई नाश पार्नु पनि गलत हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण हामी कतिपल्ट आंशिक उपवासहरूलाई प्रयोग गर्न सक्दछौँ, जुन उपवास दानियलले प्रयोग गरेका थिए। हामी त्यस्ता उपवासहरू बसेर पनि आफ्नो समयलाई प्रभुमा अर्पण गर्न सक्छौँ। त्यसकारण प्रार्थना र समर्पणता सबैभन्दा महत्त्वपूर्ण र आशिषमय उपवास हो भनेर पनि बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म हजुर हरेक हरेकलाई यो उत्साह दिन चाहन्छु, दोषी महसुस नगर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यमा छु, म तपाईँको उपस्थितिमा छु, मेरो शरीरले मलाई कमजोर तुल्याएको छ, तर म तपाईँ परमेश्वरमा नजिक हुन चाहन्छु। बुद्धिमानीपूर्वक उपवास बस्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु आज मेरो जस्तो परिस्थिति छ, म जुन अवस्थामा छु, म त्यही अवस्थामा तपाईँकोमा आएको छु। प्रभु मलाई आज्ञाकारी हुन सिकाउनुहोस्। मेरो हृदय तपाईँ जान्नुहुन्छ, मेरो समझ तपाईँ जान्नुहुन्छ, मेरो परिस्थिति तपाईँ जान्नुहुन्छ। प्रार्थनालाई निरन्तरता दिनुहोस्, परमेश्वरसँगको सम्बन्धलाई घनिष्ठ बनाउनुहोस्। यो सबैभन्दा महत्त्वपूर्ण र आशिषमय उपवास हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण हामीले कतिपल्ट लाग्छ संसारका मानिसहरूले 40 दिन बसे, म त सकिनँ। तपाईँलाई हृदयमा एक प्रकारको बोझ हुन्छ, एक प्रकारको दोषारोपण हुन्छ, मैले गर्न सकिनँ, म त साह्रै पापी रहेछु भने जस्तो तपाईँलाई लाग्छ। मेरो प्रिय मित्र, तपाईँको बुवालाई, मेरो बुवालाई कि हामी भोक्कै बस्दा मात्र उहाँलाई खुसी लाग्छ र कि हामी चाहिँ उहाँलाई छाक छोडेर पूर्ण रूपमा हामी एकदमै शरीरमा दुर्बल भयो भने मात्रै हाम्रो पिता खुसी हुनुहुन्छ र? उहाँ त हाम्रो पिता हुनुहुन्छ नि त, उहाँ त हाम्रो परमेश्वर हुनुहुन्छ नि त। उहाँले हामीले छाक छोडेको कारणले गर्दा होइन, तपाईँको हृदय उहाँलाई दिनुभएको कारणले गर्दा खुसी हुने मेरो प्रिय मित्र। त्यसकारण उपवास भनेको पनि खाना छोड्नु मात्रै होइन, उपवास भनेको तपाईँले केही कुरा दिनु मात्रै होइन, उपवास भनेको त तपाईँको हृदयले परमेश्वरलाई ग्रहण गर्नु र परमेश्वरको आज्ञाकारी जीवन जिउनु हो भनेर हामीले सिकेको परमप्रभु चाहनुहुन्छ। त्यसकारण आजको दिन यशैया 58 अध्यायलाई पढ्नुहोस् घरमा एकचोटि बसेर, त्यहाँनिर वास्तवमा साँचो उपवास कस्तो हुन्छ भनेर लेखेको छ। त्यसकारण आजको दिन तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ गाह्रो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँ त्यहीँ बसेर पनि उपवास बस्न सक्नुहुन्छ। अनि त्यो उपवास चाहिँ आंशिक उपवास हुन्छ। त्यो घडी तपाईँ धेरैवटा कुराहरूलाई छोडिकन प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु यो समय म तपाईँको लागि दिन्छु, मेरो स्वास्थ्य दुर्बल छ, मेरो जीवनमा धेरैवटा कमजोरीहरू छ, तर ती सबै कमजोरीको बावजुद प्रभु म तपाईँलाई मेरो जीवन अर्पण गर्छु, मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई आशिष गर्नुहोस् भनिकन तपाईँ आफ्नो परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यो समयलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले आफ्ना छोराछोरीलाई भर्नुहोस्। आजको दिन यो वचनमा, यो प्रार्थनामा बस्नुहुने तपाईँका छोराछोरीहरू उपवास बस्न चाहनुहुन्छ, तपाईँलाई आफ्नो हृदयदेखि नै खुसी दिन चाहनुहुन्छ, आफ्नो व्यवहारद्वारा तपाईँलाई खुसी तुल्याउन चाहनुहुन्छ, तर शरीरको कमजोरीको कारण सक्नुभएको छैन। म प्रार्थना गर्छु प्रभु, यी छोराछोरीहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको दुर्बलताबाट, उहाँहरूको कमजोरीबाट, उहाँहरूको समस्याबाट प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्, किनभने तपाईँ परमेश्वर नै उहाँहरूको किल्ला अनि उहाँहरूको शरण स्थान हुनुहुन्छ। तपाईँ परमेश्वर उहाँहरूको हृदयलाई जान्नुहुन्छ, उहाँको शरीरको दुर्बलतालाई जान्नुहुन्छ। अब तपाईँ परमेश्वर उहाँहरूसँग हुनुहोस्, उहाँलाई आशिष गर्नुहोस् र तपाईँले आफ्नो विजयको झन्डा फरफराई ठुलो अनुग्रह र कृपा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले आफ्ना मानिसलाई भरिकन आशिष गर्नुहोस् र तपाईँको ठुलो समृद्धि र चङ्गाई उहाँहरू सबैलाई दिइकन सहायता गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेम र उहाँको उत्साहको कारण हामी विजयी भएका छौँ। त्यसकारण तपाईँको उपवास सफल हुन्छ, तपाईँको र परमेश्वरसँगको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ। त्यो तपाईँले के दिनुहुन्छ र दिनुहुन्नले फरक पार्दैन, तपाईँ कसरी जिउनुहुन्छ र जिउनुहुन्नले फरक पार्छ। त्यसकारण पहिलो शमूएल 15:22 भनेको कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। तपाईँ र मेरो परमेश्वरले नि है भेडाको बोसो होइन, त्यहाँनिर आज्ञाकारिता रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। त्यसकारण आज हामी आज्ञाकारी बनौँ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्छ, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। जब तपाईँ भिडियो सेयर गर्नुहुन्छ, तपाईँबाट एउटा सुसमाचारको शक्तिशाली माध्यम खडा हुनेछ र तपाईँ घर घरमा बसेका मानिसहरूलाई नि प्रभुको वचन सुनाउँदै हुनुहुन्छ। एउटा दुर्बल भाइ बहिनी जो निराशामा हुनुहुन्छ, उहाँहरूलाई उत्साह र आशा पनि तपाईँले दिँदै हुनुहुन्छ। त्यसकारण तपाईँको फेसबुकबाट सेयर गर्न सक्नुहुन्छ र साथै हाम्रो बेथेल टिभीको फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ, टिकटकमा जोइन हुन सक्नुहुन्छ र हामीले वचनको ज्योति च्यानल 2.0लाई पनि हामीले सञ्चालन गरेका छौँ, त्यसलाई पनि तपाईँले हेरिकन आशिष बन्न सक्नुहुन्छ। र हाम्रा अरू धेरै भिडियोहरू छन्, उपवासलाई कसरी सफल तुल्याउने है, हाम्रो वास्तवमा प्रार्थनाले कसरी जीवनलाई परिवर्तन गर्छ, सपनाको अर्थ कसरी खोल्ने भन्ने कुरालाई पनि तपाईँले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। ती विषयहरूलाई गएर हेर्नुहोला र तपाईँले जानेका बुझेका कुराहरूलाई आशिष स्वरूप बाँड्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ अनि हामी ती विषयहरूमा पनि प्रार्थना गर्नेछौँ। र साथै तपाईँलाई कुनै त्यस्तो विषय छ जो विषयमा सिक्नु मन परेको छ, जो विषयमा जान्नु मन परेको छ भने त्यो विषयलाई कमेन्टमा लेख्नुहोला। हामी ती विषयलाई लिकन हामी त्यसलाई अध्ययन गर्नेछौँ र फेरि अर्को सेसनमा हामी त्यो विषयमा हामी प्रचारमा जानेछौँ। हामी एकअर्कालाई सिक्ने र सिकाउने काममा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।